नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा सरिता थारूको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। 4 जिल्ला प्रभावित, एक घर पूर्ण रूपमा र 3 घर आंशिक रूपमा क्षति। नेपाल जापान बीच आयात निर्यातको सम्बन्ध विकसित हुन थालेको प्रधानमन्त्री ओलीको भनाई, दुई देश बीचको सम्बन्ध अझ विस्तार गर्न टेवा पुग्ने विश्वास। राजस्व संकलनमा लुम्बिनी प्रदेश कमजोर, माघ मसान्तसम्म कुल अनुमानित लक्ष्यको 44% मात्र राजस्व संकलन। अर्घाखाँची जिल्लामा धार्मिक पर्यटकहरूको आकर्षण बढ्दै गएको मुख्यमन्त्री आचार्यको भनाई, धार्मिक पर्यटन प्रवर्धनका लागि डिजिटल प्रविधिको उपयोग गर्नुपर्नेमा जोड। र त्रिवीले सोबियु निर्वाचनका लागि 13 बुँदे निर्देशन जारी गर्यो। निर्वाचनको प्रक्रिया सुसंगत र पारदर्शी बनाउनका लागि विभिन्न निर्देशन।
बा, ऊ राजु।
Good performance. I am impressed. भित्र आऊ, सँगै कफी खाउँ।
Honda SP 125. Performance on every ride. Now in Nepal. Honda.
अब समाचार विस्तारमा। सिन्धुपाल्चोक केन्द्रबिन्दु भई शुक्रबार बिहान गएको भूकम्पबाट 4 जिल्ला प्रभावित भएको छ। सिन्धुपाल्चोक, भोजपुर, दोलखा, काठमाडौँ, शंखाशोभा, म्याग्दी र धादिङमा जिल्ला प्रभावित भएको प्रहरीले जनाएको छ। प्रहरी प्रधान कार्यालयले जारी गरेको विवरण अनुसार एक पूर्ण रूपमा र 3 आंशिक रूपमा घरमा क्षति पुगेको छ। एक आंशिक गोठ र प्रहरी कार्यालयमा क्षति पुगेको विवरण उल्लेख छ। प्रहरीका अनुसार विस्थापित परिवारको संख्या 3, सामान्य घाइते 6 र घटना संख्या 13 रहेको प्रहरी विवरणमा उल्लेख छ। यो विवरण दिउँसो 3 बजेसम्मको भएको प्रहरीले जनाएको छ। सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 2 भैरवकुण्ड केन्द्रबिन्दु भएर बिहान 2 बजेर 51 मिनेटमा 6.1 म्याग्निच्युड स्केलको भूकम्प गएको थियो। सिन्धुपाल्चोकको इलाका प्रहरी कार्यालय कोदारीको भवनमा सामान्य क्षति भएको छ। भोटेकोशी गाउँपालिकाको विभिन्न ठाउँमा सुक्खा पहिरो गएको प्रहरीले जनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले तेस्रो नेपाल जापान फ्रेन्डसिप समिट 2025 का माध्यमबाट दुई देशबीचको सम्बन्ध अझ विस्तार गर्न टेवा पुग्ने बताउनु भएको छ। सो समिटमा सहभागी हुन नेपाल आएका जापानी टोली र नेपाली समन्वयकर्ताहरूसँग प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री ओलीले नेपाल र जापान बीच सरकार सरकार र जनता जनता बीचको लामो सम्बन्ध अब आयात निर्यातमा पनि विकसित हुन थालेको बताउनुभयो। प्रधानमन्त्री ओलीले युद्धको विनाश र शान्तिले विकास दिन्छ भन्ने उदाहरण जापानले प्रस्तुत गरेको उल्लेख गर्नुहुँदै विश्वमा शान्ति छाओस् भन्ने आफूहरूको प्रबल इच्छा र सक्रिय प्रयास रहेको बताउनुभयो। गत एक दशकभन्दा बढी समयदेखि उद्यमशीलता प्रवर्धन र व्यावसायिक मार्गदर्शनमा सक्रिय रहेको आइडिया स्टुडियो नेपाल अन्तर्गतको समूहद्वारा सञ्चालित लिडएक्स नेपाल र फोर्थ लिभियोलको आयोजनामा यही फागुन 14 देखि 16 गतेसम्म नेपालमा समिट आयोजना गरिएको हो। लुम्बिनी प्रदेश सरकारको राजस्व संकलनमा कमजोर देखिएको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षको माघ मसान्तसम्म कुल अनुमानित लक्ष्यको 44% मात्र राजस्व संकलन गरेको छ। प्रदेश कोष तथा लेखा नियन्त्रणको कार्यालयका प्रमुख दीपक गेमालीका अनुसार संघीय सरकारबाट प्राप्त हुने अनुदान तथा बाँडफाँडबाट प्राप्त हुने विभिन्न कर, आन्तरिक आय तथा नगद मौजदात बापत माघसम्म 17 अर्ब 15 करोड 79 लाख रुपैयाँ संकलन भएको हो। प्रदेशको आन्तरिक स्रोतबाट 4 अर्ब 71 करोड 20 लाख रुपैयाँ उठाउने लक्ष्य भए पनि माघ महिनाको अन्त्यसम्म 1 अर्ब 5 करोड 79 लाख रुपैयाँ राजस्व संकलन भएको छ, जुन जम्मा 22% मात्रै हो। प्रदेश सरकारले आन्तरिक आयतर्फ रहेको कृषिमा 52,61,000 राजस्व संकलन गर्ने लक्ष्यमा जम्मा 1,500 मात्रै संकलन गरेको कोष तथा लेखा नियन्त्रक कार्यालयले जनाएको छ। सरकारी सम्पत्तिको बहालबाट 78,32,000 संकलन गर्ने लक्ष्य रहे पनि हालसम्म 4,36,406 रुपैयाँ मात्रै संकलन भएको छ। अन्य स्रोतबाट प्राप्त बाँडफाँड नहुने रोयल्टीबाट 4,06,267 रुपैयाँ संकलन भएको छ। यस्तै कृषि उत्पादनको बिक्रीबाट 4,79,94,000 संकलन गर्ने लक्ष्य रहेकोमा हालसम्म 69,30,060 रुपैयाँ र राजस्व संकलन भएको छ। अन्य स्रोतबाट पनि अपेक्षा गरिएअनुसार राजस्व संकलन भएको देखिँदैन। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले अर्घाखाँची जिल्लामा धार्मिक पर्यटकहरूको आकर्षण बढ्दै गएको बताउनु भएको छ। सुपादेउराली मन्दिर संरक्षण समितिको 13औं साधारण सभाको शुक्रबार उद्घाटन गर्दै उहाँले धार्मिक पर्यटन प्रवर्धनका लागि डिजिटल प्रविधिको उपयोग गर्नुपर्नेमा जोड दिनुभयो। अर्घाखाँची धार्मिक, सांस्कृतिक र पर्यटनको दृष्टिकोणले अपार सम्भावना बोकेको जिल्ला हो। यहाँ पारणी तपोभूमि, अर्घा दरबार, मालारानी, बलकोट, पौवा, सिद्धेश्वर मन्दिर जस्ता ऐतिहासिक तथा धार्मिक स्थलहरू छन्। सुपादेउराली मन्दिरमा वार्षिक लाखौं भक्तजन आउने गरेका छन्। व्यवस्थित प्रचार प्रसार गर्न सकियो भने धार्मिक पर्यटन अझ विस्तार गर्न सकिने उहाँले बताउनुभयो। डिजिटल युगमा धार्मिक पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसारलाई प्रविधिसँग जोड्न आवश्यक रहेको उहाँले बताउनु भएको छ। मुख्यमन्त्री आचार्यले सुपादेउराली मन्दिरलाई थप व्यवस्थित बनाउन आवश्यक रहेको बताउँदै सफाई, सुरक्षा र व्यवस्थापनमा सुधार गर्न निर्देशन दिनुभयो। सफाई कर्मचारीको व्यवस्था गर्न, भेटी संकलनको पारदर्शी उपयोग गर्न र मन्दिरको गुरु योजना निर्माण गरी अगाडि बढ्नुपर्ने उहाँले धारणा राख्नुभयो। संस्कृति संरक्षणार्थ कपिलवस्तुको तौलिहवामा सञ्चालन हुने 9 दिवसीय श्रीराम कथा महायज्ञको तयारीलाई तीव्र पारिएको छ। आउँदो चैत 16 देखि 24 गतेसम्म तौलिहवा स्थित बुद्धपद्म माध्यमिक विद्यालयको खेल मैदानमा हुने महायज्ञको तयारीलाई तीव्रता पारिएको आयोजक संस्था श्रीराम कथा ज्ञान महायज्ञ मूल समितिले पत्रकार सम्मेलन मार्फत जानकारी गराएको छ। बाँकी समाचार अबको क्रममा। संस्कृति संरक्षणार्थ कपिलवस्तुको तौलिहवामा सञ्चालन हुने 9 दिवसीय श्रीराम कथा महायज्ञको तयारीलाई तीव्र पारिएको छ। आउँदो चैत्र 16 गतेदेखि 24 गतेसम्म तौलिहवा स्थित बुद्ध पद्म माध्यमिक विद्यालयको खेल मैदानमा हुने महायज्ञको तयारीलाई तीव्र पारिएको आयोजक श्रीराम कथा ज्ञान महायज्ञ मूल समितिले पत्रकार सम्मेलन मार्फत जानकारी गराएको छ। जिल्लामा क्रियाशील आधा दर्जन बढी हिन्दूवादी संघ संगठनको सामूहिक आयोजनामा उक्त महायज्ञ सञ्चालन हुने जनाइएको छ। कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहेका लुम्बिनी प्रदेश सभा सदस्य मधुसूदन शरण चौधरीले धर्म जागरण अभियानमा सबैको सोच सकारात्मक रहनुपर्ने बताउनुभयो। यो महायज्ञ सबैको साझा रहेकाले सनातनी धर्मको रक्षार्थ अब धर्म जागरण अभियानको सूत्रपात गर्नुपर्ने बेला आएको उहाँको भनाइ छ।
पहिला सनातन धर्ममा हामी जन्मेछौँ, पहिला हामी सनातनी हो, त्यसपछि पार्टीको हो, त्यसपछि नेपालको। यो सबैलाई सोच्नुपर्छ। यो हिन्दू धर्मको विरोधी हिन्दू नै हुन्, अरू धर्मवाला होइनन्। पहिला यिनी विरोध गर्छन्, तब क्रिस्चियन र मुस्लिमको धर्म मान्नेहरू गर्छन्, नत्र भने उनीहरू गर्दैनन्। यो विश्वास छ हामीलाई।
यसैगरी कपिलवस्तु नगरपालिकाका नगर प्रमुख सुदीप पौडेलले सबै धर्मको समान अस्तित्व रहने भएकाले आआफ्नो धर्म सम्वर्धनका लागि सबै एकजुट हुनुपर्नेमा जोड दिनुभयो। धर्मको संरक्षणार्थ हुन लागेको महायज्ञको सफलताको शुभकामना दिँदै उहाँले धर्म अनुसार व्यवहार सबैलाई प्रस्तुत गर्न समेत आग्रह गर्नुभयो।
आफैमा भन्नु न, श्रीराम कथा ज्ञान महायज्ञ आफैमा यो नाम सुन्दर छ। यो ज्ञान महायज्ञमा हुने प्रवचन अथवा रामको कथाको बारेमा हामीले अब आउने हाम्रा युवा पुस्ताहरू, अब आउने पिँढीहरूलाई जानकारी गराउन एकदमै जरुरी छ। हामी इतिहासबाट टाढा हुँदैछौँ। मोबाइलको जमाना छ, ल्यापटपको जमाना छ, त्यसले गर्दा हामी यो इतिहास र हाम्रो धर्म संस्कृतिबाट हामी धेरै टाढा हुँदैछौँ।
मूल समितिका निर्देशक अनिल तिवारीले संस्कृतिको संरक्षण सम्वर्धन गर्ने र भक्तजनमा सकारात्मक सोचको विकास गर्दै रामराज्य जस्तै सुशासनयुक्त राज्य स्थापना गर्ने उद्देश्य महायज्ञको रहेको उल्लेख गर्नुभयो।
यो श्री रामकथा भनेको के हो? आफैमा एउटा मर्यादा हो, हामीलाई बाँच्ने जीवनशैली हो। हामीले कसरी बाँच्ने, कसरी गर्ने, हामी राजनीति गर्छौँ, हामी कूटनीति गर्छौँ, हामी विभिन्न पेसा धर्ममा संलग्न हुन्छौँ, तर प्रत्येक कुराको राजनीति, कूटनीति, त्यसपछि हामी कुनै पनि कार्यक्रम सञ्चालन गर्दाखेरि त्यसको नीति निर्देशन हरेक कुराहरूलाई इङ्गित गरेर एउटा विधि विधानपूर्वक हामीले जो बनाउँछौँ।
महायज्ञमा भारतीय तथा नेपालका चर्चित वाचकले रामकथा वाचन गर्ने गरी महायज्ञ आयोजना गर्ने आयोजकले बताएका छन्। यद्यपि प्रमुख वाचकका रूपमा मानव धर्मोत्थान संस्थान अयोध्याधामका अध्यक्ष आचार्य पण्डित रमोज वत्सजी रहेका आयोजकका सल्लाहकार गणेशलाल कर्णले बताउनुभयो।
र यो जिल्लाको कपिलवस्तुको तौलिहवालाई सायद यसले एउटा नयाँ आयाम दिनेछ भन्ने मलाई लागेको छ। र यसमा जुन हाम्रो यस टिमले एउटा जमर्को गरेको छ।
यसैबीच महायज्ञको शुभारम्भ स्वरूप भूमि पूजन एवं ध्वजारोहण समारोह भएको छ। यस्तै महायज्ञलाई सफल बनाउनका लागि वीरेन्द्र प्रसाद चौधरीको अध्यक्षतामा 31 सदस्यीय महायज्ञ आयोजक मूल समिति गठन गरिएको छ, जसको उपाध्यक्षमा माया गेमाली, अशोक पाण्ड्य र ब्रिजेश भट्टरा, सचिवमा राजेश सोनी, कोषाध्यक्षमा सचिनम त्रिपाठी र सहसचिवमा हेमा थापा रहेका छन्। सदस्यहरूमा काशीनाथ पाठक, राकेश यादव, गिरिजेश शरण चौधरी, सुचिता श्रीवास्तव, अनिल छेत्री, शारदा पराजुली लगायत छन्। आयोजक समितिको सल्लाहकारमा अनिल कुमार तिवारी, डाक्टर सतीश उपाध्याय, विजयलक्ष्मी सिंह, मुकुन्दराज सिगदेल लगायत रहेका छन्। वैदिक हिन्दू सनातन धर्म प्रचारका लागि भव्यताका साथ महायज्ञ आयोजना गर्न थालिएकाले महायज्ञ सफल बनाउन आयोजक समितिका अध्यक्ष चौधरीले सबैसँग आग्रह गर्नुभयो। कार्यक्रमको सञ्चालन अमेरिका प्रसाद चौधरीले गर्नुभएको थियो। बाणगंगा नगरपालिका नगर कार्यपालिकाको कार्यालयको आयोजनामा बाणगंगा 9 भलवाडमा नगर तथा वडा स्तरीय बाल सञ्जालमा आबद्ध छात्र छात्राहरूका लागि एक दिवसीय पोषण सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा भलवाड स्वास्थ्य चौकी प्रमुख जीत विकास रायमाझीले पोषण सम्बन्धी आवश्यक जानकारी प्रदान गर्नुभएको थियो। उहाँले बालबालिकाको शारीरिक तथा मानसिक विकासमा पोषणको महत्व, सही खानपान, पोषण अभावबाट हुने समस्याहरू र समाधानका उपायहरूबारे जानकारी दिनुभयो। त्यसैगरी बाणगंगा नगरपालिका बालबालिका तथा महिला विकास शाखा प्रमुख सुशीला पन्तले नगरलाई पोषण मैत्री घोषणा गर्ने अभियान अन्तर्गत बाणगंगा 9लाई पनि पोषण मैत्री वडा घोषणा गर्ने लक्ष्य अनुरूप यो कार्यक्रम गरिएको जानकारी दिनुभयो। उहाँले पोषण मैत्री नगरका फाइदा, लागू गरिने रणनीति र स्थानीय तहको भूमिकाबारे प्रकाश पार्नुभयो। कार्यक्रम बाणगंगा 9का वडाध्यक्ष कमल पौडेलको अध्यक्षतामा सम्पन्न भएको थियो। कार्यक्रममा बाणगंगा नगरका सहायक महिला विकास निरीक्षक भगवती आचार्य र शर्मा भगवती आचार्यको सहजीकरण रहेको थियो। कार्यक्रममा 32 जना छात्र छात्राहरूको सक्रिय सहभागिता रहेको थियो। सहभागीहरूले पोषण सम्बन्धी जानकारी लिँदै यसबारे समुदायमा सचेतना फैलाउने प्रतिबद्धता जनाएका छन्। स्थानीय तहले पोषण सम्बन्धी सचेतनामूलक कार्यक्रमलाई निरन्तरता दिँदै बालबालिकाको स्वास्थ्य सुधार गर्नेतर्फ थप योजना अघि बढाउने प्रतिबद्धता जनाएको छ।
नेपालको पहिलो महिला न्यायाधीश शारदा श्रेष्ठको निधन भएको छ। 84 वर्षीय पूर्व न्यायाधीश श्रेष्ठको महाराजगञ्जमा रहेको प्रहरी अस्पतालमा उपचारको क्रममा शुक्रबार बिहान निधन भएको सर्वोच्च अदालतका सूचना अधिकारी निराजन पाण्डेले जानकारी दिनुभयो। स्वास्थ्यमा केही समस्या देखिएपछि केही दिनदेखि उहाँ उपचाररत हुनुहुन्थ्यो। सर्वोच्च अदालतमा पुग्ने श्रेष्ठ दोस्रो महिला न्यायाधीश हुनुहुन्थ्यो। सर्वोच्च अदालतको न्यायाधीशका रूपमा श्रेष्ठ विक्रमसम्म 2061 वैशाख 3 गतेदेखि 2065 जेठ 21 गतेसम्म कार्यरत रहनुभयो। उहाँ अधिकृतदेखि नै न्याय क्षेत्रमा कार्यरत हुनुहुन्थ्यो। उहाँका दुई छोरा हुनुहुन्छ। नेकपा एमाले बाणगंगा नगरपालिका वडा नम्बर 7 वडा कमिटिको आयोजनामा पार्टीको बाणगंगा नगर कमिटी उपाध्यक्ष भीमबहादुर थापाका बुबा लेखबहादुर थापाको निधनको स्मृतिमा शोकसभा सम्पन्न गरेको छ। दिवंगत लेखबहादुर थापाको निधनको सातौं दिनको स्मृतिमा शोकसभा गरिएको हो। शोकसभालाई सम्बोधन गर्दै पार्टीका केन्द्रीय सदस्य तथा कपिलवस्तु जिल्ला इन्चार्ज गिरधारीलाल नेउपानेले जनताको दुःखमा साथ दिने व्यक्तिको स्मरण पनि जनताको दुःखमा साथ दिने व्यक्तिको मरण पनि सजिलो हुने भएकाले एमाले पार्टीका नेता कार्यकर्ता जनताको सुख दुःखमा सदैव साथमा रहने बताउनुभयो। त्यस्तै पार्टीका जिल्ला कमिटी सदस्य तथा वडा नम्बर 7 का वडा अध्यक्ष विष्णु गिरीले दिवंगत थापाको जीवनी प्रस्तुत गर्दै उहाँको पार्टीप्रतिको योगदानको बारेमा स्मरण गर्नुभएको थियो। पार्टीका नगर कमिटिका अध्यक्ष सोमनाथ अर्यालले शोक मन्तव्य राख्दै नगर कमिटिका उपाध्यक्ष भीमबहादुर थापाका बुबाको निधनप्रति नगर कमिटी स्तब्ध भएको श्रद्धाञ्जली व्यक्त गर्नुभयो। शोकसभा वडा कमिटिका उपसचिव नमु थापाको सञ्चालनमा सम्पन्न भएको वडा कमिटिले जनाएको छ। त्रिभुवन विश्वविद्यालय सोबियु निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समितिले क्याम्पस र कलेज निर्वाचन समितिलाई 13 बुँदे निर्देशन जारी गरेको छ। शुक्रबार त्रिवीका केन्द्रीय निर्वाचन अनुगमन तथा समन्वय समितिले आगामी सोबियु निर्वाचन 5 चैत्रका लागि निर्देशन जारी गरेको हो। रेक्टरको अध्यक्षतामा रहेको समितिले तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्न निर्देशन दिएको हो। त्रिवीले जारी गरेको 13 बुँदे निर्देशनमा क्याम्पस कलेजले आवश्यकता अनुसार 3 देखि अधिकतम 7 सदस्य निर्वाचन आचार संहिता अनुगमन तथा समन्वय समिति गठन गर्न सक्ने साथै विशेष आवश्यकताका आधारमा अन्य समिति पनि गठन गर्न सकिने, सङ्घ सङ्गठन समूह दर्ता फारम, एजेन्ट सङ्ख्या, उम्मेदवारी फिर्ता फारम, मुचुल्का ढाँचा लगायत आवश्यक फारमहरू क्याम्पस कलेज निर्वाचन समितिले तयार गर्ने, क्याम्पस विद्यार्थी कल्याण प्रमुख संयोजक वा सदस्य सचिव रहने उल्लेख हुनुलाई निर्वाचन अधिकृत वा निर्वाचन समितिको सदस्य सचिव रहने व्यवस्थाको रूपमा स्पष्ट गरिएको छ भने क्याम्पस कलेजमा स्नातक तह वार्षिक प्रणाली अन्तर्गत पहिलो वर्ष र सेमेस्टरमा माघ 11 गतेसम्म भर्ना भएका विद्यार्थीलाई मतदाता नामावलीमा समावेश गर्नुपर्ने लगायतको रहेको छन्। यसरी त्रिभुवन विश्वविद्यालयले आगामी सोबियु निर्वाचनको प्रक्रिया सुसंगत र पारदर्शी बनाउनका लागि विभिन्न निर्देशनहरू समेत जारी गरेको छ। भारतको उत्तराखण्ड राज्यको चमेली जिल्लामा ठूलो हिम पहिरो गएको छ। हिम पहिरोमा परी सडक निर्माणमा संलग्न 57 जना मजदुर फँसेका थिए। फँसेका मध्ये 16 जना मजदुरको उद्धार गरी अस्पतालमा भर्ना गरिएको बीबीसी हिन्दीले जनाएको छ। हिम पहिरोमा 41 जना मजदुर फँसेको बताइएको छ। शुक्रबार दिउँसो बद्रीनाथ धामको नजिक मानामा हिम पहिरो गएको हो। उद्धारका लागि सेनासँगै आईटीबीपी, एनडीआरएफ, एसडीआरएफको टोली घटनास्थलमा पठाइएको थियो। अहिले वर्षा र हिमपात भएको हुँदा हेलिकप्टर सेवाको समेत प्रयोग गर्न नपाएको अधिकारीहरूलाई उद्धृत गर्दै खबरमा उल्लेख छ। 3 दिनदेखि Badrinath Dham, Hemkund Sahib, valley of flowers, Rudranath, Lalmati, Nand Gudki, Auli, Gorson लगायत नीति र मान उपत्यकामा हिमपात भइरहेको छ। हिमपातका कारण उच्च हिमाली क्षेत्रमा बाक्लो हिउँ जमेको छ। थ्री स्टार दोस्रो मुख्यमन्त्री कपिलवस्तु तिलरकोट गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। शुक्रबार भएको खेलमा डिफेन्डिङ च्याम्पियन हनामी बीएफसी चितवनलाई टाई ब्रेकरमा 4-2 गोलले पराजित गर्दै थ्री स्टार सेमिफाइनलमा प्रवेश गरेको हो। निर्धारित समयमा दुवै टिमले एक एक गोल गरेपछि खेल टाई ब्रेकरमा धकेलिएको थियो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। खेलको 64औं मिनेटमा आशिष गुरुङले गोल गर्दै थ्री स्टारलाई अग्रता दिलाए। अश्विन तामाङले खेलको 76औं मिनेटमा गोल गरेर हनामीलाई खेलमा फर्काएपछि खेलको निर्णय टाई ब्रेकरबाट हुन पुगेको हो। टाई ब्रेकरमा थ्री स्टारका लागि मुकुन्द्र कुमार न्युरी, गौरव महर्जन, आशिष गुरुङ र सुबित कार्कीले गोल गरे भने भगवत चौधरीको प्रहार हनामीका गोलरक्षक मनोज गुरुङले रोकिदिए। हनामीका लागि नरेन्द्र चौधरी र आयुष मगरले मात्र गोल गरे भने जय गुरुङ र दिपेश गुरुङको प्रहार थ्री स्टारका गोलरक्षक आशिष ठाडा मगरले ब्लक गरिदिए। हनामीको दुई प्रहार ब्लक गरिदिएर थ्री स्टारको जितमा नायक बनेका आशिष नै म्यान अफ the match घोषित भएका छन्। उनले नगद 10,000 रुपैयाँ सहित ट्रफी समेत प्राप्त गरेका छन्। अब थ्री स्टार सेमिफाइनलमा आइतबार सङ्कटा एफसीसँग भिड्नेछ। शनिबार दिउँसो 3 बजे जोन्जी एफसी सिक्किम र नेपाल पुलिस बीच खेल हुने जिल्ला फुटबल संघ कपिलवस्तुका अध्यक्ष तिलक थापाले जानकारी दिनुभएको छ। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। भूकम्पबाट 4 जिल्ला प्रभावित, 1 पूर्ण रूपमा र 3 आंशिक रूपमा घर क्षति। नेपाल जापान बीच आयात निर्यातको सम्बन्ध विकसित हुन थालेको प्रधानमन्त्री ओलीको भनाई। दुई देशबीचको सम्बन्ध अझ विस्तार गर्न टेवा पुग्ने विश्वास। राजस्व संकलनमा लुम्बिनी प्रदेश कमजोर, माघ मसान्तसम्म कुल अनुमानित लक्ष्यको 44% मात्र राजस्व संकलन। अर्घाखाँची जिल्लामा धार्मिक पर्यटकहरूको आकर्षण बढ्दै गएको मुख्यमन्त्री आचार्यको भनाई। धार्मिक पर्यटन प्रवर्धनका लागि डिजिटल प्रविधिको उपयोग गर्नुपर्नेमा जोड। र त्रिवीले सोबियु निर्वाचनका लागि 13 बुँदे निर्देशन जारी गर्यो। निर्वाचन प्रक्रिया सुसंगत र पारदर्शी बनाउन निर्देशन। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै गर्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।